यो चाहिँ बन्दिपुर गाउँपालिका, यो चाहिँ टुरिस्ट प्लेस रहेछ, बबाल ठाउँ हेर्न सक्नुहुन्छ। यो चाहिँ ट्याक्कै क्या बबाल छ कि यो बन्दिपुर। म चाहिँ आज बन्दिपुर आजै नै आएको हो नि त काठमाडौँदेखि। आज के के हुन्छ हजुरहरूलाई देखाउने छु, कहाँ कहाँ जान्छु, के के गर्छु सब देखाउने नै छु। र बब्बाल रहेछ कि बन्दिपुर एरिया हेर्न सक्नुहुन्छ। ओहो। Hey guys, welcome to my YouTube channel and video is Prakash VK. I hope हजुर सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। म चाहिँ फाइनल्ली आज काठमाडौँबाट म चाहिँ यता तनहुँतिर आएको थिएँ। तनहुँ मैले आगो खैरेनी झरेर आगो खैरेनी पत्रिका पनि दिएँ। प्लस अब म यो भानु नगरपालिका आएको थिएँ, यता पनि दिइसकेँ। म चाहिँ गाडी कुटिरहेको छु, गाडी आउँदैछ सायद, पुरै खाली छ गाडी। तर बाटो चाहिँ यताको बबालै राम्रो छ कि यताको बाटो चाहिँ। मैले दुई तिनपल्ट गाडी रोकिसकेँ, गाडी रोक्दैन कि, किनकि पुरै प्याक आउने रहेछ, त्यही भएर गाडी चाहिँ अहिलेसम्म रोक्दैन। म चाहिँ बाटोमा लुकेर लुकेर हिँडिरहेको छु अहिले, त्यही हो बाबा। तर यताको बबालै राम्रो। यो चाहिँ फेरि यो बाटो छ, यो बाटो पछाडि छ नि यो बाटो, यो चाहिँ लमजुङ जाने बाटो हो कि, यो चाहिँ लमजुङ जाने बाटो। र अगाडितिर बाटो यस्तो छ, बब्बालो पुरै राम्रो कि हुन्छ नि, क्या राम्रो छ यतातिर। के नदेखिने कि आजभोलि पुरै लागेर एउटा गाडी आइरहेको छ। तर मैले दुई तिनजनालाई रोकेँ, कसैले पनि रोकेन गाडी। अब एउटा बाइक उताबाट आउँछ, त्यो बाइकवालालाई रोक्छु मैले। त्यो बाइकवालाले के भन्छ, दाइ मलाई त्यहाँसम्म लैजानु, डुम्रेसम्म दाइ। बस यो दाइले रोकिदिनु भयो, म चाहिँ यो दाइकोमा जानुपर्ने हुन्छ। डुम्रेसम्म लैजानु नि दाइ। ल ल ल, गाडी नै रोक्दैन कि। ल फाइनली मलाई दाइले नै यताको बाटो चाहिँ बब्बालै राम्रो छ कि यो बाटो, यो चाहिँ लमजुङ जाने बाटो हो नि त। र उहाँ दाइ चाहिँ एकदम राम्रो हुँदो रहेछ। अहिलेसम्म मैले तिन चारवटा गाडी रोकेँ, कसैले पनि रोकिदिनु भएन, उहाँले चाहिँ मलाई रोकिदिनु भयो। बब्बाल। होइन, कसैले पनि रोक्दैन कि। अघि आउँदा गाडीमा आएको, गाडी अहिलेसम्म आएन होइन। अघि म 1 किलोमिटर हिँडिसकेँ, गाडी कसैले बाइक रोकेन कि। तर तपाईँले तपाईँको मन एकदम सफा राम्रो छ नि। कहाँ दाइ घर तपाईँको? नारायणघाट हो। अहिले कहाँ नारायणघाट जाँदै हुनुहुन्छ? म धोबी मात्र जाने हो कि? तर तपाईँले चाहिँ तर यो लमजुङ जाने बाटो लास्ट राम्रो छ कि। तर उहाँ त उहाँ खुसी लाग्यो। यतातिर सालको रुखहरू क्या राम्रो छ कि, वाउ, बाटै खतरा राम्रो छ नि। तर हाम्रोतिर यस्तो कर्णालीतिर बाटो यस्तो छैन नि त, जुम्ला कालीकोट जाने बाटो चाहिँ यस्तो छैन, तर यतातिर बाटो बबालै राम्रो छ कि। तर मेरो घर चाहिँ कालीकोट हो, सुम्बा कालीकोट, सुम्बा कालीकोट हो मेरो घर चाहिँ। यता भानु नगरपालिका काम थियो, काम सकाएर अब म यहाँ ब्याग डुम्रेमा छ, ब्याग सकेर फेरि म बन्दिपुर गाउँपालिका जान्छु।
भानु बजार यस्तो छ, ट्याक्कै हेर्न सक्नुहुन्छ भानु बजार।
यो लमजुङ जाने बाटो यही हो त। म अब यताबाट चाहिँ बन्दिपुर गाउँपालिका जानुपर्ने हुन्छ। मैले मास्क किन लगाएको यहाँ धुलो धुलो पुरै उडेको छ नि त। यस्तो यहाँ बाटो बन्द रहेछ यतातिर बबाल तरिकाले। म चाहिँ यताबाट बन्दिपुर गाउँपालिका जानु पर्यो। यो चाहिँ बन्दिपुर गाउँपालिका रहेछ। यो चाहिँ यो डुम्रे ट्याक्कै पोखरा जाने बाटो यही हो, डुम्रे बन्दिपुरतिर ट्याक्कै। म चाहिँ अहिले बन्दिपुर गाउँपालिका जान्छु। ल एकैछिनमा बन्दिपुर गाउँपालिका भेट्छ है त गाइस। म चाहिँ बन्दिपुर जाने गाडी खोज्दैछु, कहाँ छ भनेर मलाई थाहा छैन नि त यता एक्ज्याक्ट बन्दिपुर जाने गाडी कहाँ जान्छ भनेर मैले खोज्नुपर्ने हुन्छ।
यहाँ पुरै धुलो उड्ने कि डुम्रेतिर, ओहो पुरै धुलो धुवा हेर्नु त, यो लास्टै छ कि धुलो धुवा त। ओ my God, यो चाहिँ के रहेछ?
होटल
यो होटल हो? ओहो, सेम बसन्तपुर जस्तै रहेछ नि यो त, काठमाडौँ बसन्तपुर जस्तै। तर यो चाहिँ टुरिस्ट एरिया रहेछ नि है।
पुरै टुरिस्ट एरिया हो।
ल बन्दिपुर उतै हो गाउँपालिका।
त्यहाँ माथि हो,
ए ऊ त्यो माथि रेड कलरको।
त्यही माथि हो, त्यही माथि, त्यसैको माथि हो,
पछि म फर्किँदाखेरि कुनबाट? यहीबाट फर्किनु पऱ्यो है।
त्यही बाटो फर्किनु।
ए तपाईँ चाहिँ आज यतै बस्नुहुन्छ?
म खाना पनि छैन भाइ, म बस्न पनि सक्छु, अनि म आज पनि जान्छु होइन।
ए हजुर हजुर। यो चाहिँ बन्दिपुर गाउँपालिका क्या बबाल रहेछ नि ठाउँ। प्रवेशद्वार। ओहो, म चाहिँ यहाँ बन्दीपुरमा चाहिँ फर्स्ट टाइम हो कि, बन्दीपुरमा फर्स्ट टाइम आएको। ठाउँ यताको ठाउँ चाहिँ बब्बालै राम्रो रहेछ। ओहो क्या स्वर्ग हेर्न सक्नुहुन्छ यो, हेर्नु त बन्दिपुर चाहिँ यो चाहिँ टुरिस्ट एरिया बब्बाल रहेछ नि। यो चाहिँ टुरिस्ट एरिया क्या राम्रो रहेछ नि, हेर्न सक्नुहुन्छ टुरिस्ट एरिया। म चाहिँ बन्दिपुर नगरपालिकातिर जाँदैछु। ल म एकैछिन बन्दिपुर नगरपालिका गाउँपालिकाभित्र छिरिसकेपछि भेट्छु है त गाइस, बाई बाई। बन्दिपुर क्या राम्रो रहेछ नि ठाउँ यो तनहुँ जिल्लाभित्रै पर्ने हो बन्दिपुर। यो चाहिँ बन्दिपुर गाउँपालिका, यो चाहिँ टुरिस्ट प्लेस रहेछ, बब्बाल ठाउँ हेर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै क्या बब्बाल छ कि यो बन्दिपुर। म चाहिँ आज बन्दिपुर आजै नै आएको हो नि त काठमाडौँदेखि। आज के के हुन्छ हजुरहरूलाई देखाउने छु, कहाँ कहाँ जान्छु, के के गर्छु सब देखाउने नै छु। र बब्बाल रहेछ कि बन्दिपुर एरिया हेर्न सक्नुहुन्छ। ओहो, मैले अहिले गाडी नपाएर बाटोमा हिँडिरहेको छु कि, लास्ट गाडी 4 बजी पाउँथ्यो भने त गाडी अहिलेसम्म आएन। तर म यहाँ बन्दीपुरदेखि बाटोमा हिँड्दैछु अहिले चाहिँ बाटोमा हिँड्दैछु। गाडी कतिखेर आउने हो, अब गाडी आउन्जेलसम्म बाटोमा अलिकति हेर्नु पऱ्यो। नयाँ ठाउँमा आएको छु, यसो हेर्नु पऱ्यो नि त होइन, यसो घुमफिर गर्नु पऱ्यो। ट्याक्क तपाईँ पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई पनि देखाउँछु। तर यताको ठाउँ चाहिँ बब्बालै राम्रो छ कि, हेर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ ओभरै राम्रो छ कि, तर हेर्न सक्नुहुन्छ। ओहो, मलाई चाहिँ बन्दिपुर लास्ट राम्रो लाग्यो। ऊ चाहिँ रिसोर्टहरू बब्बाल बब्बाल रहेछ नि त, यहाँ चाहिँ यो टुरिस्ट प्लेस बब्बाल रहेछ कि। ऊ त्यो चाहिँ रिसोर्ट हेर्न सक्नुहुन्छ, क्या राम्रो छ रिसोर्ट। सेम हाम्रो कहाँ छ कि त्यो चाहिँ बब्बाल। र यताको बाटो चाहिँ हाम्रो सेम पहाड एरिया, तरै पनि पहाडै एरिया हो तर हुन चाहिँ, तर क्या राम्रो छ कि पुरै सबै बाटो पिचै पिच छ। तर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आजभोलि क्या रमाइलो कि, हाम्रो गाउँघरतिर पनि लास्टै रमाइलो हुन्छ नि त। पुरै मान्छेको सब यो रुखहरू पलाएर बवाल भइरह। र अगाडितिर स्कुलबाट आएको दिदीहरू हुनुहुँदो रहेछ। र बब्बाल छ कि ठाउँ। गाडी कतिखेर आउने म बाटोमा हिँड्ने गर्छु, जतिखेरसम्म गाडी आउँछ त्यतिन्जेल हिँड्दै गर्छु म। ल म चाहिँ बन्दिपुर गाउँपालिकाबाट फर्केँ यताबाट, यता काम सकाएर म चाहिँ फर्केँ। अब यतादेखि आज चाहिँ म कहाँसम्म जान्छु त भन्दाखेरि आज चाहिँ म दमौलीसम्म जान्छु। अहिले तपाईँको 4 बज्नु आइसक्यो। अहिले यतादेखि डुम्रे जान 8 किलोमिटर रहेछ। यहाँदेखि म डुम्रे जान्छु। डुम्रेदेखि फेरि म तपाईँको दमौली जान्छु। आज बेलुका दमौली बस्छु, त्यही हो। तर बब्बाल रहेछ कि, म चाहिँ फर्स्ट टाइम आएको हो नि त यहाँ बन्दीपुरतिर। यो बन्दिपुर यो तनहुँमा पर्छ, तनहुँ जिल्लामा पर्छ यो बन्दिपुर। तर यो चाहिँ टुरिस्ट प्लेस क्या राम्रो छ, वाउ क्या बवाल छ, हेर्न सक्नुहुन्छ। यस्तो तपाईँहरूले चाहिँ अलिक साथ सपोर्ट दिनु पऱ्यो, मेरो भिडियोलाई माया ममता गरिदिनु पऱ्यो, त्यही हो। आजको भिडियो चाहिँ म यतै अन्त्य गर्छु। हस्, धन्यवाद। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। Bye bye.